पत्रकार सम्मेलनमा प्रमुख जिल्ला अधिकारी चापागाईले कैलाली जिल्लामा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरीका सुरक्षा क्याम्पहरूको निरीक्षण पश्चात सुरक्षा योजना बनाएकोले ढुक्क हुन सर्वसाधारणलाई आग्रह गर्नुभएको हो। सुरक्षाको अवस्थालाई विश्लेषण गर्दै धनसिंहपुर र नारायणपुर हेर्ने गरी नारायणपुर तथा हसुलियामा सशस्त्र प्रहरीको बेस क्याम्प र अन्य 8वटा ठाउँमा सशस्त्र र जनपद प्रहरीको संयुक्त टोली परिचालन गरिएको उहाँले बताउनुभयो। निष्पक्ष ढंगले जनतालाई सुरक्षा दिन निर्देशन दिएको बताउँदै उहाँले जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउनु राज्यको दायित्व भएको बताउनुभयो।
मैले आज पनि चाहिँ सबै युनिटहरूमा भनेको छु, मिसयुज गर्न पाउँदैन। तपाईँहरूले ट्रेनिङ गर्नुभएको छ, तपाईँहरूले चाहिँ यदि आत्मरक्षाकै पनि चाहिँ तपाईँहरूले चाहिँ च्यालेन्ज अगाडि आयो भने सही समयमा, सही तरिकाले, सही उद्देश्यमा त्यसको प्रयोग गर्नुहोस्।
लगातारको बन्द र कर्फ्यूले कैलालीको जनजीवन निकै कष्टकर बन्दै गएको प्रति आफूहरू चिन्तित बनेको उल्लेख गर्दै प्रमुख जिल्लाधिकारी चापागाईले कर्फ्यू परिस्थितिको उपज भएको बताउनुभयो। घटनाका दोषीलाई छानबिन गरेर कानुनी दायरामा ल्याउन प्रशासन प्रतिबद्ध रहेको बताउँदै उहाँले घटनाको अनुसन्धान भइरहेको पनि बताउनुभयो। थारूलाई मात्रै पक्राउ गरिएको गुनासो आफूहरूसँग पुगेको स्मरण गर्दै घटनामा संलग्नको प्रमाण र प्रष्टीकरणका आधारमा पक्राउ गरिने बताउनुभयो।
चौधरी भयो, चौधरी मात्रै थरले मात्र पनि पक्राउ गर्न हुँदैन भन्ने कुरो पनि आएको छ इन्फर्मेसन। त्यसलाई हामीले त्यो बायसनेस गर्दैन। मैले सेक्युरिटी फेयरनेस भनेको छु। सेक्युरिटीको पक्षबाट फेयरनेस भनेको हामीले देखाउने र स्टेट राज्यप्रति जनताको विश्वास आर्जन गर्ने एउटा अवसर पनि।
जनताको बाँच्न पाउने अधिकार पहिलो भएको बताउँदै उहाँले त्यसमा राज्य संवेदनशील भएको बताउनुभयो। प्रमुख जिल्लाधिकारी चापागाईले 8 गते टीकापुरमा।